नेल्सन मण्डेलाको एउटा भनाइ छ नि, मलाई निकै मनपर्छ। म स्वतन्त्रताको लामो बाटो हिँडेको छु, मैले गल्तीहरू नगरेको होइन, तर मैले यो कुरा बुझे, ठूलो डाँडो चढेपछि मात्र अर्को डाँडो चढ्नु बाँकी छ भन्ने कुरा थाहा हुन्छ। आज यहीँबाट सुरु गरौँ है त।
स्वतन्त्रता भनेको कस्तो भने पुगियो अब सकियो भन्ने जस्तो होइन रहेछ।
होइन रहेछ।
यो त एउटा निरन्तर यात्रा रहेछ। उहाँले रङभेद विरुद्ध लड्नुभयो, 27 वर्ष जेल बस्नुभयो, राष्ट्रपति बन्नुभयो, तर हरेक पटक अझै केही बाँकी छ, अझै ठूलो जिम्मेवारी आयो भन्ने महसुस गर्नुभयो।
हो त नि। र यही लामो यात्राको कथा उहाँले आफ्नो आत्मकथा लङ वक टु फ्रिडममा लेख्नु भएको छ। आज हामी यही किताबमा टेकेर उहाँको जीवनका पाटाहरू र त्यसका सन्देशहरू केलाउने कोसिस गर्नेछौँ।
निश्चय पनि यो किताब खालि उहाँको कथा मात्र होइन, यो त एउटा देशको अनि विश्वभरिका मान्छेहरूको आशा र सङ्घर्षको कथा पनि हो।
त्यसो भए सुरु गरौँ उहाँको बाल्यकालबाटै। पहिलो भागमा यही छ। 18 जुलाई 1918 ट्रान्स्के क्षेत्रमा जन्म, थेम्बु राजघरानासँग सम्बन्ध। यो त भयो पारिवारिक पृष्ठभूमि।
हो, तर राजपरिवारसँग सम्बन्ध भए पनि बाल्यकाल चाहिँ एकदमै सामान्य गाउँले परिवेशमा बित्यो। उहाँले लेख्नु भएको छ नि, गोठालो गएको, प्रकृतिसँग नजिक भएको कुरा, अनि विशेष गरी गाउँका बुढापाकाहरूबाट न्याय र नेतृत्वबारे सिकेको कुरा।
किताबमा एउटा कुरा छ नि, मलाई खुब घत लाग्यो। गाउँमा मान्छेहरू गोलो घेरामा बसेर सबैको कुरा सुनेर मात्रै निर्णय लिन्थे रे। उहाँले यसलाई लोकतन्त्रको पहिलो पाठ भन्नुभएको छ।
हो, त्यो महत्त्वपूर्ण छ। त्यो सामूहिक छलफल, त्यो सहमतिको प्रक्रिया, त्यो पछि उहाँको राजनीतिक जीवनमा पनि देखिन्छ नि, सबैलाई समेट्ने, फरक मत सुन्ने।
भनेपछि त्यसको जग त्यही बाल्यकालमै बसेको रहेछ।
वास्तवमा त्यो उहाँको रगतमै थियो। त्यो लोकतन्त्रको एकदमै जीवन्त अभ्यास थियो के।
अब बाल्यकालबाट अलि अगाडि बढौँ विद्यार्थी जीवनतिर। दोस्रो भाग, फोर्ट हेर युनिभर्सिटी अनि जोहानेसबर्गमा कानुन पढाई। तर यही बेला उहाँले रङभेद, त्यो अपार्थाइडको कुरूप अनुहार नजिकबाट देख्नुभयो।
हो, र उहाँ चुप लागेर बस्ने खालको हुनुहुन्थेन। फोर्ट हेरमा विद्यार्थीको हकको लागि बोल्दा त उहाँलाई निकालिदिए नि विश्वविद्यालयबाट, निलम्बनै गरे।
ए हो र?
यसले देखाउँछ उहाँभित्र त्यो प्रतिरोधको भावना कति पहिलेदेखि थियो।
किताबमा एउटा सानो घटना पनि छ, विश्वविद्यालयको कुनै कार्यक्रममा नाच्न मान्नु भएन रे। यो सामान्य जस्तो देखिए पनि के यो उहाँको त्यो विद्रोही स्वभावको संकेत थियो?
पक्कै पनि। कहिलेकाहीँ यस्तै सानसाना प्रतिरोधले ठूलो अर्थ राख्छन्। त्यो केवल नाच्दिन भन्नु मात्र थिएन, त्यो एउटा चलन वा नियमप्रति प्रश्न उठाउनु थियो। चित्त नबुझेको कुरामा चाहे सानो होस् वा ठूलो, सम्झौता नगर्ने उहाँको चरित्र त्यहीँबाट देखिन थालेको थियो।
विद्यार्थी जीवनपछि उहाँ कानुन व्यवसायतिर लाग्नुभयो र एएनसीको राजनीतिमा पनि। यो तेस्रो भागमा छ, वकिल बनेर विशेष गरी गरिब काला मानिसहरूलाई निशुल्क कानुनी मद्दत गर्नुभयो।
हो, त्यो महत्त्वपूर्ण थियो। अनि त्यही बेला ओलिभर टाम्बो, वाल्टर सिसुलु जस्ता नेताहरूसँग मिलेर एएनसी युथ लिग खोल्नुभयो। सुरुमा त उहाँहरू पूर्ण रूपमा अहिंसात्मक सङ्घर्षमै विश्वास गर्नुहुन्थ्यो, गान्धीबाट प्रभावित हुनुहुन्थ्यो।
ओलिभर टाम्बोसँग मिलेर खोलेको म्यान्डेला एन्ड टाम्बो कानुन फर्मको पनि छुट्टै महत्त्व छ है। त्यो बेला कालाहरूले चलाएको पहिलो फर्महरूमध्ये एक थियो क्यारे।
हो नि, त्यो फर्म मात्र थिएन, त्यो त कालो समुदायका लागि एउटा आशाको केन्द्र जस्तै थियो, एउटा प्रतीक। यसले कानुनी लडाईँबाट पनि अधिकार लिन सकिन्छ भन्ने सन्देश दियो।
तर बिस्तारै अहिंसात्मक आन्दोलनले मात्रै नपुग्ने देखियो। चौथो भागमा प्रतिरोध र सङ्घर्षको कुरा छ। 1952को डिफायन्स क्याम्पेन, अन्यायपूर्ण कानुन नमान्ने अभियान। यो फैलियो, तर सरकारी दमन पनि बढ्यो।
बढ्यो। हजारौं मान्छे सडकमा आए, तर सरकार झन कडा भयो। यही बेलातिर भविष्यको दक्षिण अफ्रिका कस्तो हुने भन्ने सपना बोकेको फ्रिडम चार्टर आयो। मण्डेला पनि सक्रिय हुनुहुन्थ्यो त्यसमा।
त्यो फ्रिडम चार्टरले खासमा के भन्थ्यो? त्यसको मुख्य कुरा के थियो?
त्यसको मूल मर्म चाहिँ दक्षिण अफ्रिका यहाँ बस्ने सबैको हो, चाहे कालो होस् वा गोरो। यसले जातीय विभेद हटाएर सबैलाई समान अधिकार र अवसर भएको देशको परिकल्पना गरेको थियो। यो त रङ्गभेदी सरकारका लागि ठूलो चुनौती थियो नि।
अनि त्यसपछि आयो त्यो घटना जसले सबै बदल्यो। पाँचौं भाग, भूमिगत जीवन र सशस्त्र सङ्घर्ष। 1960को शार्पभिल नरसंहार।
69 जना शान्तिपूर्ण प्रदर्शनकारी मारिए। यो त निर्णायक मोड थियो होला है?
हो, एकदमै। शार्पविलले के देखायो भने शान्तिपूर्ण विरोधलाई पनि राज्यले कति निर्ममतापूर्वक दबाउन सक्छ। यसपछि मण्डेला लगायत धेरै नेताहरू सोच्न बाध्य भए, अब के गर्ने, शान्तिपूर्ण बाटो मात्रै काफी छ त?
अनि यही सोच विचारपछि निष्कर्ष निस्क्यो, शान्तिपूर्ण बाटो मात्र पुग्दैन। र जन्म्यो उमखोन्टो वे सिज्वे, राष्ट्रको भाला सशस्त्र संगठन। मण्डेला यसको मुख्य नेताहरूमध्ये हुनुहुन्थ्यो।
यो निकै गाह्रो निर्णय थियो उहाँका लागि। उहाँले किताबमा लेख्नुभएको छ, अहिंसामा विश्वास गर्ने मान्छेलाई हतियार उठाउनु पर्दा कस्तो भयो भनेर। तर उहाँहरूको विश्लेषणमा सरकारले अरू बाटो नै छोडेको थिएन। त्यसपछि उहाँ भूमिगत हुनुभयो, विदेश गएर तालिम लिनुभयो, समर्थन जुटाउन गोप्य भ्रमणहरू गर्नुभयो।
तर यो भूमिगत जीवन लामो समय चलेन। छैटौं भागमा उहाँको गिरफ्तारी र त्यो चर्चित रिभोनिया ट्रायल 1964को कुरा छ। 1962मा समातिनुभयो।
हो, र त्यो रिभोनिया ट्रायल त एउटा कानुनी मुद्दा मात्र रहेन, राजनीतिक मञ्च नै बन्यो। त्यहाँ उहाँले दिनुभएको बयान त ऐतिहासिक छ।
हो नि, खास गरी त्यो "I am prepared to die", म मर्न तयार छु भन्ने अंश। त्यो बयानको मतलब के थियो? खालि मर्न तयार छु भनेको मात्रै हो र?
त्योभन्दा धेरै गहिरो थियो। उहाँले भन्नुभयो नि, मैले जीवनभर अफ्रिकी जनताको सङ्घर्षमा आफूलाई समर्पित गरे। मैले गोराहरूको प्रभुत्व विरुद्ध लडे, कालाहरूको प्रभुत्व विरुद्ध पनि लडे। मेरो आदर्श लोकतान्त्रिक र स्वतन्त्र समाज हो, जहाँ सबै समान अवसर र सद्भावमा बस्न सकुन्। यही आदर्शका लागि म बाँच्न र पाउन चाहन्छु, तर आवश्यक परे यही आदर्शका लागि म मर्न पनि तयार छु। यो त उहाँको प्रतिबद्धता, निडरता र लडाईँको नैतिक आधार प्रस्तुत गर्नु हो।
र यही ट्रायलपछि आजीवन कारावास, अनि सुरु भयो 27 वर्ष लामो जेल जीवन। सातौं भागमा यसको वर्णन छ। 18 वर्ष त त्यो डरलाग्दो रबिन आइल्यान्ड जेलमा।
त्यो जेल जीवन शारीरिक, मानसिक सबै हिसाबले अत्यन्तै कष्टकर। कडा श्रम, नराम्रो व्यवहार, परिवारसँग भेट्न नपाउने। तर उस्तो निराशामा पनि उहाँले आफूलाई र अरूलाई सम्हाल्नुभयो। जेलभित्रै उहाँ नेता बन्नुभयो, प्रेरणाको स्रोत।
किताबमा एउटा रमाइलो कुरा छ नि, उहाँले जेलभित्रै अरू कैदीलाई पढाउने, छलफल गराउने गरेर एउटा अनौपचारिक रबिन आइल्यान्ड युनिभर्सिटी जस्तै चलाउनु भएको थियो रे। यो कसरी सम्भव भयो?
यसले के देखाउँछ भने अन्ध्यारोमा पनि ज्ञान र शिक्षा कति शक्तिशाली हुन्छ। शारीरिक रूपमा बन्दी भए पनि दिमागलाई स्वतन्त्र राख्नुपर्छ भन्ने उहाँको विश्वास थियो। उहाँले कैदीहरूलाई राजनीतिक चेतना दिनुभयो, इतिहास पढाउनुभयो, भविष्यका लागि तयार पार्नुभयो, मनोबल उच्च राख्नुभयो।
समय बित्दै गयो। 80को दशकमा मण्डेलाको रिहाई र रङभेद अन्त्यका लागि अन्तर्राष्ट्रिय दबाव निकै बढ्यो। आठौं भागमा यही स्वतन्त्रता र त्यसपछिको वार्ताको कुरा छ। अनि 1990 फेब्रुअरी 11मा उहाँ 27 वर्षपछि जेलबाट छुट्नुभयो।
हो, र यहाँ उहाँको महानता देखिन्छ। 27 वर्ष अन्याय सहेर निस्केको मान्छे बदला लिन खोज्थ्यो होला, तर मण्डेलाले त अचम्मैसँग शान्ति, मेलमिलाप र वार्ताको बाटो रोज्नुभयो।
उहाँले तत्कालीन राष्ट्रपति एफडब्ल्यू डेक्लोकसँग गर्नुभएका वार्ताहरू त निकै महत्त्वपूर्ण थिए नि, होइन र? त्यसले नै रङभेद अन्त्यको बाटो खोल्यो।
एकदमै। ती वार्ताहरू सजिला थिएनन्। दुवैतिर शङ्का थियो, हिंसाको डर थियो, तर मण्डेलाको धैर्य, दूरदृष्टि र डे क्लर्कको पनि राजनीतिक इच्छा शक्तिले गर्दा दक्षिण अफ्रिका गृहयुद्धबाट जोगियो। पछि दुवैले नोबेल शान्ति पुरस्कार पाउनुभयो।
र यी सबैको नतिजा 1994मा पहिलो पटक सबै जातिका मान्छेले भोट हाल्न पाए। नेल्सन मण्डेला लोकतान्त्रिक दक्षिण अफ्रिकाको पहिलो अश्वेत राष्ट्रपति बन्नुभयो। नौौं भाग यही ऐतिहासिक क्षण र राष्ट्र निर्माणमा छ।
राष्ट्रपति भएपछिको भाषणमा उहाँले भन्नुभयो नि, फेरि कहिल्यै कहिले यो सुन्दर भूमिले एकले अर्कालाई दमन गरेको भोग्नु नपरोस्। यो नयाँ इन्द्रेणी राष्ट्र, रेनबो नेसनको आधार थियो।
तर विगतका घाउहरू निको पार्न त गाह्रो थियो होला। त्यसैले उहाँले त्यो ट्रुथ एन्ड रिकन्सिलिएसन कमिसन, सत्य तथा मेलमिलाप आयोग बनाउनुभयो। यो किन चाहियो र यसले कसरी काम गर्यो?
यो निकै दूरदर्शी कदम थियो। हेर्नुहोस्, विगतका अपराधको हिसाब किताब सजाय र बदलाले मात्र हुँदैन। टीआरसीको काम दण्ड दिनु मात्र थिएन, बरु सत्य बाहिर ल्याउनु थियो।
पीडितले आफ्नो पीडा भन्न पाए अनि अपराध गर्नेले सत्य स्वीकारे माफी पाउन सक्ने व्यवस्था थियो। यो पीडादायी थियो, तर यसले राष्ट्रिय मेलमिलापको जग बसाल्यो।
पुस्तकको अन्त्यतिर 10औं भागमा मण्डेलाले स्वतन्त्रता, नेतृत्व र जीवनबारे आफ्नो धारणा राख्नु भएको छ। उहाँका लागि स्वतन्त्रता के थियो?
उहाँ भन्नुहुन्थ्यो, स्वतन्त्रता भनेको खालि आफ्नो लागि मात्र होइन। उहाँले भन्नुभएको छ, अर्काको स्वतन्त्रता खोज्ने मान्छे पनि घृणाको कैदी हो। भनेपछि दमन गर्ने र सहने दुवैलाई मुक्त गर्नुपर्छ। जबसम्म सबै स्वतन्त्र हुँदैनन्, कोही पनि पूर्ण स्वतन्त्र हुँदैन। अनि नेतृत्व भनेको पद होइन, सेवा हो।
र फेरि हामी सुरुको भनाइमै फर्क्यौं, जीवन एउटा लङ वक, लामो यात्रा हो जुन कहिल्यै सकिँदैन। एउटा डाँडो चढेपछि अर्को आइहाल्छ।
हो, उहाँको जीवन नै यसको प्रमाण हो। राष्ट्रपतिबाट हटेपछि पनि उहाँ चुप लाग्नु भएन। मानवाधिकार, गरिबी, HIV AIDS विरुद्ध लागिरहनुभयो। यात्रा जारी रह्यो।
त्यसो भए यो पुरै विमर्शबाट, लङ वक टु फ्रिडमबाट हामीले सिक्ने मुख्य कुराहरू के हुन् त?
धेरै कुरा छन्। पहिलो त अन्याय जतिसुकै बलियो देखिए पनि त्यसको विरुद्ध लड्ने हिम्मत गर्नुपर्छ, यात्रा जति लामो भए पनि। दोस्रो, साँचो स्वतन्त्रता भनेको अरूको स्वतन्त्रताको पनि सम्मान गर्नु हो। मुक्ति सबैको हुनुपर्छ।
र तेस्रो, जुन आजको समयमा झनै सान्दर्भिक लाग्छ, बदलाभन्दा मेलमिलाप बलियो हुन्छ। विगतका तिता सत्य स्वीकारेर क्षमा दिएर मात्रै राम्रो भविष्य बन्न सक्छ।
हो। अब हामीले सोच्नुपर्ने कुरा के हो भने मण्डेलाले भने जस्तै अझै धेरै डाँडाहरू चढ्नु बाँकी छ भन्ने कुरा आज हाम्रो समाज, हाम्रो संसारमा कत्तिको मिल्छ? न्याय, समानता र साँचो स्वतन्त्रताका लागि आज हामीले हिँड्नुपर्ने ती लामो यात्राहरू कुन हुन् होला? सायद यही सोच्नु नै मण्डेलाप्रतिको सच्चा सम्मान होला।